पाँचथरको कुम्मायक गाउँपालिकाले लकडाउनको समयमा नागरिकलाई घर दैलोमै गएर राहत वितरण गर्दै आएको छ। यसै सन्दर्भमा हामीले कुम्मायक गाउँपालिका अध्यक्ष जयबहादुर चेम्जोङलाई राहत वितरणको काम कस्तो भइरहेको छ र अहिलेसम्म राहत वितरण कसरी गर्दै आउनुभएको छ भनेर सोधेका छौँ। सुनौ कुम्मायक गाउँपालिका अध्यक्ष जयबहादुर चेम्जोङसँग सोधिएको यो कुराकानी।
हाम्रो यो कुम्मायक गाउँपालिका मा यो कोरोना भाइरस यो सङ्क्रमण अवस्था यो विश्वव्यापी रूपमा फैलिएको छ र यो कुम्मायक गाउँपालिकामा यो कोरोना भाइरस रोकथाम तथा नियन्त्रण व्यवस्थापन समिति गठन गरिसकेको अवस्था छ र सोही समिति अन्तर्गत विभिन्न समयहरूमा कोरोना भाइरससँग सम्बन्धित गतिविधिहरू निरन्तर रूपमा अहिलेसम्म गरिराखेको अवस्था र विशेष गरेर कुम्मायक गाउँपालिकामा यो कोरोना भाइरस रोकथाम तथा नियन्त्रण समिति गठन पश्चात हामीले सुरुमा प्राप्त हामीलाई निर्देशन अनुसार यस कुम्मायक गाउँपालिकामा क्वारेन्टाइन स्थापना गरियो र सँगसँगै कोरोना भाइरस रोकथाम नियन्त्रण छुट्टै खाता कोष स्थापना गरियो, जसमा हामीले कुम्मायक गाउँपालिकामा रहेको यो चालु आर्थिक वर्षको यो विपद व्यवस्थापन कोष हामीले 20 लाख छुट्याएका थियौँ। सोही रकमलाई यो कोरोना भाइरस रोकथाम तथा नियन्त्रण समितिको छुट्टै खाता खोलेर हामीले त्यहाँ रकम जम्मा गऱ्यौँ र त्यो कोषमै हामी निर्वाचित यो कुम्मायक गाउँपालिकाका सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरूको 15 दिनको पारिश्रमिक उक्त खातामा हामीले जम्मा गऱ्यौँ र सँगसँगै यो पछाडि नेपाल सरकारको निर्देशन अनुसार विभिन्न कर्मचारीहरूको पारिश्रमिक 3 दिन 4 दिन श्रेणीगत ढङ्गले त्यो कोषमा जम्मा गर्ने जुन सर्कुलर आयो, सो निर्देशनलाई कुम्मायक गाउँपालिकाले पनि आफ्नै स्थानीय तहको यो कोरोना भाइरस रोकथाम तथा नियन्त्रण व्यवस्थापन समितिकै खातामा जम्मा हुने गरी प्रमुख प्रशासकीय अधिकृत मार्फत त्यो सम्पूर्ण कर्मचारीहरूको उहाँहरूको ओहदा अनुसारको उहाँहरूको स्तर अनुसारको रकमहरू चाहिँ सो खातामा जम्मा भयो र हामीलाई प्राप्त अब यो कोरोना भाइरस रोग विरुद्ध लड्न विभिन्न संस्थाहरूले पनि उक्त खातामा जम्मा गर्नुभयो, जस अन्तर्गत उद्योग वाणिज्य सङ्घ शाखा पाँचथरले पनि हामीलाई सहयोग गर्यो र यसै गरी करुणा फाउन्डेसनले पनि हामीलाई सो खातामा रकम जम्मा गर्यो र केही सामग्रीहरू पनि त्यो हामीलाई उपलब्ध भयो, स्वास्थ्य सामग्रीहरू प्लस सहारा लघु वित्तीय संस्थाले पनि हामीलाई 25,000 बराबरको रकम उपलब्ध गरायो र त्यसरी नै गुड नेबर्स भन्ने संस्थाले पनि हामीलाई रकम सो खातामा जम्मा गर्यो र अहिलेसम्म हामीले पहिलो चरणमा राहत लगभग 9 लाख बराबरको राहत पहिलो चरणमा हामीले सम्पूर्ण यो लकडाउनबाट प्रभावित मजदुरहरू लगायत गरिब विपन्न असहाय एकलहरूलाई राहत 25 केजी चामल, 2 केजी दाल, 2 केजी चिनी, नुन लगायतका साबुन, नुहाउने साबुन, राहतका सामग्रीहरू दियौँ र अहिले हाम्रो यो पछिल्लो चरणमा राहतलाई चाहिँ यो श्रममा रूपान्तरण गरेर अहिले लगभग गाउँपालिकाले 10 लाख बराबरको श्रम गरे बापत उहाँहरूलाई रकम दिने भन्ने अर्थमा हामीले अहिले यो पछिल्लो समयमा गरेका छौँ। र सुरुमा हामीले यो पालिका स्तरमा मात्रै क्वारेन्टाइन जहाँ अब यो यासुकमा स्थापना गरेका थियौँ र पछाडि यो अलिकति लकडाउन समय थपिँदै गएपछि र अब काम विशेषले जिल्ला बाहिर अथवा कुनै उपचारको क्रममा बाहिर जाने मान्छेहरू लकडाउनमा परिसकेपछि र लकडाउन समय थपिँदै थपिँदै धेरै।